Hello guys, welcome back to our new vlog.
Good morning. अहिले चाहिँ हामी छुसाङमा छौँ। एकदम यहाँ अहिले यहाँको टेम्परेचर चाहिँ -1 डिग्री चाहिँ छ। केटाहरू सबै रेडी भइसक्यो। आज चाहिँ हामी यहाँबाट कोरोला बोर्डरसम्म जाने हो। अनि फर्केर चाहिँ कहाँ बस्ने हामी आज? आज मार्फा हो, माथि नै हो, अर्को ठाउँमा हो। आज चाहिँ खै कुन चाहिँ हो, पछि ड्राइभर दाइले सोध्नु पर्ला, थाहा चाहिँ छैन। यता चाहिँ अरू गाडीहरू पनि रेडी हुँदैछ। यता स्कर्पियोहरू, यिनीहरू यो के चाहिँ गाडी हो, यिनीहरू पनि रेडी भइरहेछन्। हाम्रो बस पनि यता रेडी भइरह। मान्छेहरू सबै माथि नै छन्, कोही आएको छैन। हामी मात्रै तल आएर यता सामान सामान राखेर भ्लग सुरु गरिसकेँ। ठिक छ। बसेको होटल चाहिँ यो हो। यता चाहिँ भ्यू चाहिँ यस्तो राम्रो राम्रो छ यतातिर। यता चाहिँ यता हिमाल पनि देखिँदो रहेछ। यस्तो दामी हिमाल छ यहाँ, यस्तो राम्रो ठाउँ छ, सबैले आउनुपर्छ। नेपाल भनेको एकदमै ब्युटिफुल कन्ट्री हो, सबैले आफ्नो कन्ट्री चाहिँ भिजिट गर्नुपर्छ होला। अहिले चाहिँ हामीले खाजा खायौँ। हाम्रो बस चाहिँ यता स्टार्ट भइसक्यो। हाम्रो दुई चारजना साथीहरू खाजा खाइरहेछन्। यिनीहरूको गफगाफ भइरहेछ, यहाँ घरमा कुरा भइरहेछ,
त्यहाँबाट गाडीमा
यहाँ सरले कुरा गर्दै हुनुहुन्छ, हाम्रो यहाँ गुरुजी। अब हामी यो बाटो हुँदै जाने हो। धर्मेन्द्र पनि कोही कोसँग कुरा गर्दैछ, कोही कोसँग लुकी लुकी एक्लै एक्लै बसेर कुरा गर्दैछ। ए ल त हामीहरू सबै बाठा भएर अगाडि बसेछौँ होइन।
Oh my God, म त यस्तो ट्यापे ट्यापे।
अब यहाँबाट चाहिँ भ्यूहरू राम्रो राम्रो देखिन्छ कि, अब यस्तो राम्रो राम्रो ठाउँ देखिन्छ।
यस ब्रदर।
त्यही भएर हामी सबै अगाडि बस्छ।
तिमी पनि आउनु यहाँ छोरा।
रोशन, धर्मेन्द्र, सहारा पनि छ, यो पनि छ।
धुलो धुलो। तिमी यता आउने अनि
कहाँ हौ म?
होइन, यहीँ बस्नु न, यहाँ बस्यो पनि हुन्छ, भाइ यसरी बसिहाल्छ।
त्यसमा जुत्ता खोलेर बस्छ भन्ने।
अरे भाइलाई पछाडि बस्नु भन्ला नि, के गर्ने हो त यहाँ? हामी चुसाङदेखि हिँडिसक्यौँ। केटाहरू सबै अगाडि बसेको छ, केटा हाम्रो ग्याङ जम्मै। भन्दैछु त, यस्तो बिचमा बोल्यो होला। आज चाहिँ हामी सबै अगाडि भ्यू हेर्नको लागि खासमा बस्यो। हामीहरू 16 जना आएको थियो, तर 7 जना हामी सबै अगाडि बस्छ, पछाडि बस्नु रे खाली छ आज। अब यस्तै छ ठाउँहरू, राम्रो राम्रो छ।
Today we are heading towards Korala border. के थियो यार, मेरो अङ्ग्रेजी यही सकिन्छ होइन। के गर्ने यो?
के भन्न चाहन्छु?
सारा एलइडी लाइट टेक्को छ।
Mission complete guys.
मोबाइलको टिटानियम आयो फेरि।
घाम तर्केर होला।
के हो टिटानियम? टङ्स्टेन धातुबाट बनेको कार्की।
सुने जस्तो लाग्यो।
पढेन तिमीले? साइन्स पढायो।
टङ्स्टेन भन्छ।
यिनीहरू साइन्सवाला स्टुडेन्ट, हामीहरू म्यानेजमेन्टको अगाडि के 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 भन्छन् होइन, कन्टेन्ट सन्टेन्ट हामीलाई केही थाहा हुँदैन।
त्यसपछि
पागल बनाकी छे, घायल बनाकी छे।
कसले बनाइ? के भन्छ, मौरीले टोकेर के भन्छ त्यसलाई, सुन्नेको अनुहार।
होइन, राति मजाले।
एलइडी लाइटलाई देखाउन। हेर त उता, हाम्रो हेर, उता हेर।
मलाई हेर, उसलाई हेर्नु।
चल्ता फिर्ता एलइडी लाइट।
म लाइट छर्दै हिँडिरहेको छु
एउटा अमिताभ बच्चनको गाना छ नि, जिसको बीवी गोरी उसका बडा नाम, रातको लाइट चली जाए त्यो लाइट का क्या काम, त्यस्तै हो क्या सारा भने। ठिक छ। कति हल्लिँदैछ हाम्रो फोटो रेस्ट।
एकछिन
कस्तो देखाऊ
मेरो आउटफिट देखाउन एकचोटि। यसरी यसरी माथि लगाएको।
ल, यसलाई नि हालिदिनु।
अब साराले राम्रो राम्रो फोटो खिच्छ, गोरी गोरी भएर कस्तो राम्रो राम्रो आउँछ यसको फोटो त। एलइडी ट्युबलाइट भन्दा नि बढी चम्किन्छ सारा,
अघिदेखि ट्युबलाइट
होइन? आज त कार्की के हो, अर्कै देखिया छौ त।
आज
अहिले चाहिँ हाम्रो अर्को ग्रुप पनि भेटिँदैछ। हामी चाहिँ अहिले ठ्याक्क फोटोसोटो खिचेर अगाडि बढ्यौँ। यता चाहिँ अर्को ग्रुप पनि आउँदैछ ठ्याक्क।
ल हर्न बजाउने हर्न।
ल दाइ, हरन हरन। उलाला उलाला। ओ टाइगर च्यान। ओ सबलाई खिचिदिन्छु म। को को छ ए? आइसहरू?
के निस्केर त्यो
ओहो साथी।
के हो?
के हो?
के हो?
ल ल ल, साथीहरूसँग भेट भयो आज, धेरै पछि भेट भयो,
धेरै पछि भेट भयो होइन?
धेरै पछि भेट भयो साथीहरूसँग। महालक्ष्मी।
महालक्ष्मी।
ओ हेलो सर। ओ मेरो भाइ, मेरो जर।
झरेको हामी।
ओ my friend, what's up? ओ के छ? सलिल यही छ, सलिल सुवेदी यता छ।
कसले सम्झियो मलाई?
लुसिफरले।
ओ my dear friend.
ओ को को छ यहाँ अरू? दिनेश गिरी, सङ्गम पनि बाहिर गइसकेको रहेछ त। केटाहरूसँग सबसँग भेटघाट भयो। ल ठिक छ। कसरी आउने, यहाँ आउने बाटै छैन साले।
अहिले चाहिँ हामी लोमान्थाङ पुग्नै आँट्यौँ। यो पहाडहरू,
यो हावाहरू
यो पहाडहरूलाई चाहिँ के भन्छ, हिउँले
हामीलाई बोलाएर हामी आएको।
पहाडहरूलाई हिउँले चाहिँ श्रृङ्गार गरे जस्तो देखिराखेको छ। हामी
जस्तै बेहुलीको सिँगार हुन्छ त्यस्तै पहाडको सिँगार हिउँ हुन्छ।
त्यस्तो त भन्दिनँ यार।
को त्यहाँ भात खाने होला?
यो त ट्र्याक्टर हिँड्ने जस्तो बाटो त। आमा ओ के साह्रो हो यो।
हामी चाहिँ ल ल ल ल ल ल ल ओइ होइ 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 होइ,
अगाडि त झन् कस्तो देखिया हो।
बसलाई चाहिँ यता डिफेन्डर बनाइदिएको छ।
यो त कहिलेकाहीँ त नदी नालामा ट्र्याक्टर लग्दाखेरि हुन्थ्यो कि यस्तै भुइँ लाग्थ्यो कि।
Oh my god, what is this? तिनीहरूले थाहै भएन यहाँ के भयो।
कसले?
ओए
आइसक्यो, गइसक्यो।
कराएन, अब यहाँ गइसक्यो, यहाँ कस्तो गइसक्यो यहाँ।
तिमी मेरो भ्लग हेर ल, त्यसमा देख्छौ। अब भन के के भन्दै
यस्तो लागिरहेछ जस्तै हिमालहरूले हामीलाई बोलाइराखेको छ। हेर त, हिउँको श्रृङ्गार गरेको हिमालहरूले हामीलाई बोलाउँदैछ, हामीलाई भोक लाग्दैछ, हामीलाई के भन्छ लड्दै पढ्दै होइन, ढुङ्गा माथि उफ्रिँदै, पात बिनाको रुखहरू हेर्दै निहार्दै, यी डाँडाहरू खोलाहरू झर्ना त छुँदै थिएन, सस्तो मरुभूमिबाट काट्दै हामी।
पहाड यो खोला गगनतिर
के?
बन्द गर, बन्द गर।
यो पहाड यो खोला यो माटो
So we are heading towards, we almost reached the, what is this? Lomanthang.
Lomanthang.
Now we will eat some lunch.
लोमन्थाङको
अरे यार, यो नेपाल इम्पोर्टेन्ट हो र।
जागिर जाला, जागिर जाला। इन्सेन्टिभ मिल्छ कि इन्सेन्टिभ? ओहो, यहाँ बाइक चाहिँ कति धेरै हो, सबै बाइकमा आउँदो रहेछ।
सब
अब भने BMW छ यार, महँगो महँगो बाइकहरू।
ट्रायम्फ
हामी चाहिँ अब लन्च गर्छौँ यता। मिठो मिठो खाना पाइन्छ यतातिर। साराले दुई थाल गेम गेम खान्छ।
ए 81 रहेछ चार्ज।
ओइ मलाई तिनवटा फरक फरक नम्बरबाट कल आएको छ क्या। कल हान्छु।
हामी चाहिँ खाना खाने ठाउँमा पुग्यौँ। सब के गरे कार्की तिमीले यस्तो?
मलाई यहाँ भेटाउनु पर्यो क्या।
के गर्नु पर्यो?
भेटाउनु पर्यो पानी।
जाउँ त म तल। अनि साराले के गर्न खोजेको थाहा छैन। चन्दन चाहिँ, चन्दन के गर्दैछौ? ल ल, हामी चाहिँ अब लन्च गर्नुतिर जान लाग्यौँ। धर्पी जाउँ। ल तिम्रो मोबाइल के हात पुगाउने त्यहाँ यसरी पुग्छ के?
गाइस, हामी खाना खाएर हिँड्यौँ।
अहिले हामी चाहिँ कोरोला बोर्डरतर्फ जाँदैछौँ। भात चाहिँ खायो होइन, यिनीहरूले चाहिँ थप्पी थप्पी खायो।
पाँच थाल खाएँ।
तर हाम्रो चाहिँ मान्छे पनि सानो, पनि सानो, खाने सक्दैन होइन। यो टाइमिङ मिलिरहेको छैन। सारा फेरि चम्क्यो कि मलाई बोल्नै मन लागेन।
कार्की तिमी के भन्न चाहन्छौ?
मलाई त कस्तो बच्चा होइन।
ल ठिक छ। ओ चन्दु के भन्छौ तिमी?
ठिक छ गुरुजी, अब के भनौँ धेरै केही छैन।
गुरुजी?
कहाँबाट राम्रो छ। यति ह्यान्डसम किन आइरहेको छु म त्यो मोबाइलमा?
राख्ने होइन कि?
चाहिँ अहिले मुस्ताङको गुफा भएको ठाउँमा पुगेको छौँ। अब अहिले यहाँ पानी निकालिरहेछन् डिगीदेखि, पानी सानी खाने। अनि यिनीहरू चाहिँ फोटो खिच्दै फोटो खिच्दै भन्दैछन् मलाई। हामी यता पार्किङमा छौँ। पाखना कस्तो हो?
यस्तै हो।
हामी चाहिँ गुफाभित्र जान थाल्यौँ। अब यस्तो छ, यहाँदेखि भित्र छिर्ने, त्यहाँ माथि माथि त्यो धुलोबाट बाहिर निस्किन मिल्छ क्या। हाम्रो ग्याङहरू चाहिँ यहाँ गइरहेछ। सलिल भाइ यहाँ छ। ए सिँढी भर्याङबाट हिँड न। केटाहरू त्यहाँ पुगिसक्यो अगाडि नै। म पनि जान्छु बिस्तारै बिस्तारै। यहाँ केटाहरू आउँदैछन् पछाडि बिस्तारै सँगै आउँदैछन्। ल ठिक छ। हामी चाहिँ यो बेसिकली अप्पर मुस्ताङमा चाहिँ पर्छ। मुस्ताङ चाहिँ हामी जो मुक्तिनाथ गएको छौँ त्यसलाई चाहिँ मुस्ताङ भन्छ, यसलाई चाहिँ अप्पर मुस्ताङ भन्दो रहेछ। यस्तै छ, राम्रो छ ठाउँ चाहिँ, मस्ट बी भिजिटेड है। अहिले यो भित्र जाँदैछौँ। छोड छोड,
ए माटो लाग्दो
मसँग वेट टिस्यु छ कि त्यसले सबै सफा हुन्छ।
पानी कसो लाग्दैन?
कसैको समाइरहेको छ, समाइरहेको।
पानी लिएको लियो पागल, यो म हात धुन।
ल ल, माथिदेखि मान्छे आउँदैन, त्यसपछि अनि हामी माथि जाने। ल हामी यहाँबाट यताबाट माथि चढेको। अब यहाँ चाहिँ यस्तै छ, पुरै कम्मर तल गरेर हिँड्नुपर्ने रहेछ। के हो यो? पैसाहरू पनि त्यस्तै यार। कार्की तिमी सन्चै छौ? के हो तिमीलाई? तिमीलाई सन्चै छ?
सासै आइरहेको छैन क्या साँच्ची।
तिमीलाई कस्तो छ रोशन?
मलाई त खतरा छ नि, म त दुई तिनजनाको साथ
खतरा छ। लुइन्टेल
Perfectly all right.
कहाँ गयो सुभाष भन्ने मान्छे?
तिमी अगाडि त उसले कसरी हान्छ?
उसले पछाडिबाट मार्छ।
यो गुफामा चाहिँ केही देखिँदैन रहेछ। मेरो सेतो टी सर्टमा माटो लाग्यो। अब चाहिँ म खिच्दैन ल, भयो मलाई पुग्यो। हामी चाहिँ अहिले माथि गुफा भिजिट गरेर चाहिँ फर्क्यौँ। कस्तो राम्रो थियो है सारा, दामी थियो।
दामी थियो, दामी थियो। म सबभन्दा माथि पुगेर
हामी त टप फ्लोरमा पुगेर आएको। कस्तो कोठा कोठा छुट्टाएको रहेछ।
मेरो पनि रुम थियो एउटा,
तिम्रो पनि थियो? तिमी चाहिँ कहिले आएको त पहिला यहाँ रुम बनाउनु?
यो मेरो दरबार हो।
दरबार तिम्रो हो? दरबार हो यो गुफा हो? यहाँ चाहिँ फेरि हात धुने कार्यक्रम भइरहेछ जस्तो छ। हाम्रो यस्तै डनहरू छन् यहाँ, त्यहाँ सब यसरी बसिसके। हामी आएको बस चाहिँ यो। हामी यहाँ सबै माथिसम्म घुमेर आयौँ, भित्रभित्रबाट दुलो दुलो थियो। ठिक छ। हामी चाहिँ अहिले कोराला बोर्डर पुगे। पछाडि चाहिँ यो चाइना यस्तो छ, चाइना त्यो रोमिङ गरेछ कि। अनि यो चाहिँ हाम्रो नेपालको टेन्ट, त्यो पारि चाहिँ चाइना। अनि भ्यू चेक गर्नु त कस्तो दामी छ है, कस्तो यसमा कस्तो दामी हिमाल देखिरहेको छ यतातिर। केटाहरू अब यहाँ सब घुटीमुटी भइसक्यो, ज्याकेट स्याकेट लाएर। अब चाहिँ ब्यानरमा अब एउटा फोटो खिच्ने भन्ने छ, अब त्यहाँ ठ्याक्कै खिच्नुपर्छ। अहिले चाहिँ हामीले त्यहाँ अलिअलि गऱ्यौँ। अब चाहिँ हामी यो कोराला बोर्डरको बजार घुम्न चाहिँ निस्क्यौँ। हाम्रो नेपालतिरको बजारमा चाहिँ जम्मै टेन्टै टेन्टको बजार रहेछ। यस्तो छ, यस्तो टेन्ट नै टेन्ट रहेछ। यता जम्मै टेन्ट नै टेन्ट यतासम्म छ। तर हावा चाहिँ एकदम नै धेरै चल्दो रहेछ, जसले गर्दा चाहिँ आँखामा त्यो धुलो जाने त्यस्तो चाहिँ धेरै हुँदो रहेछ। यहाँ पारि चाहिँ चाइना भयो। यो चाहिँ हाम्रो रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो है। अहिले माथि चाइना बोर्डर पुगेर फिर्ता आइसक्यौँ लोमाङथाङ भन्ने ठाउँमा। अहिले चाहिँ हाम्रो लगेजहरू निकालिरहेको। अब यता यो चाहिँ हाम्रो पछाडि यो होटल हो, यहाँ चाहिँ हामी आज बस्ने हो। यस्तो छ, सामानहरू निस्किरह। अनि मेरो ब्याग त उता तल छ, बाहिर निकालिदिन्छु अहिले। यो चाहिँ होटल हो हामी बस्ने।
टाटा साई टाटा।
यता गाडीहरू पनि आइरहन्छ। हाम्रो यहाँको डन सबलाई कराउँछ
कराउँदिनँ है, कराउँदिनँ।
कराउँछ। हामी चाहिँ अहिले लोमाङथाङमा चाहिँ अब यस्तो इभिनिङ वाक हिँडेर यसो चिसो चाहिँ एकदम चिसो छ।
कस्तो छ खाजा खाने भनेको त्यो बिना बेसारको त्यो के भन्छ सेतो सेतो चाउचाउ थियो होइन, त्यो चाहिँ हेर्दै हेर्दै मन मरेर आयो।
खाजा खानेलाई
होइन कि अर्कै थियो कि त्यो यार, सेतो होइन कालो कालो थियो कि त्यो
सेतै थियो यार त्यो, के अर्कै थियो त्यो। हामी चाहिँ अब यसो केही नयाँ नयाँ चिज पाइन्छ कि केही यसो चाख्नलाई यसो तल निस्किरहेको।
के त रहेछ
अब के चाहिँ मिठो मिठो पाइन्छ हेरौँ, खाम्ला। अब यसो हिँडिरहेछौँ, यसो रमाइलो गर्नु पऱ्यो, घुम्न आएको यत्रो पैसा तिरेर है। बिस्तारै मेरो मोबाइलमा चार्ज कम छ कि अलिकति ब्लग खासै बनाउनु सक्दैन होला, पछि भेटौँला बिस्तारै बिस्तारै। हामी चाहिँ अहिले यहाँ दरबार हेर्न आएको छौँ। दरबार चाहिँ यही हो दरबार भनेको। ए यही होइन दरबार। एउटा साथी चाहिँ बिरामी भइसक्यो आज, धेरै हावा लाग्यो अरे, पहाडको हावा लागेछ। यसलाई त केही भएन, त्यो त नर्मल हो। दरबार चाहिँ यहाँबाट भित्र जाने रहेछ। यस्तो छ, हेरौँ न कस्तो कस्तो छ।
दलाई लामा।